1 2 3 go। Wow, यस्तो खुजुरा पैसा हुन्छ नि मेरो फिर्ता दिने प्यासेन्जरहरूलाई कस्तो बोबा छ। यस्तो खुजुरा पैसाहरू त कति छ साथीहरू होइन। वाउ, बब्बाल भयो। अब चाहिँ मेरो बाइकको लुक्स हेर्न देख्नुहुनेछ। ओ वाउ, देख्यो guys. Hello guys, welcome back to my new another vlog. आज सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै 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 ठिक छु होइन गाइज। अनि त्यही हो, आज चाहिँ मैले के लिएर आएको छु भिडियोमा भन्ने कुराहरू तपाईँहरूले मेरो युट्युबको थम्बनेल प्लस डिस्क्रिप्सनमा चाहिँ थाहा पाइसक्नुभयो होला होइन। मैले चाहिँ आज के गर्दैछु, के लिन आँटेको छु भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई अघि नै महसुस भइसक्यो होला। सो त्यही भएर नि म भन्दिनँ आँटेको छु। आज चाहिँ मेरो अनबक्सिङ छ होइन। के अनबक्सिङ भन्ने कुराहरू चाहिँ तपाईँलाई मैले टपिकमाथि होइन टपिकमा दिएकै छु। आज चाहिँ मैले बाइकको अगाडि ट्याङ्कीमाथि टक्क राखेर के के सामानहरू राख्ने, के भन्छ त्यसलाई, बाइक ट्याङ्क ब्याग भन्छ होइन, त्यो ल्याएको छु मैले होइन। त्यो चाहिँ अब तपाईँहरूलाई म अहिले चट्ट देखाउने छु। अनि सो अहिले चाहिँ देख्न सक्नुहुनेछ मलाई चाहिँ टक्क लाएर सेतो कपडामा निलो यतापट्टि देख्नुहुनेछ। ओ वाउ, देख्यो गाइस, कस्तो देख्यो? यस, देख्न सक्नुभयो। सो म इनड्राइभको चट्ट लाएर चाहिँ टी सर्ट र चट्ट पन्जा सन्जाहरू लिएर आएको छु। मलाई चाहिँ यो कम्पनीले मलाई कम्पनीबाट चाहिँ मलाई दिनुभएको हो होइन। यो टी सर्ट देख्न सक्नुहुनेछ है, वाउ। अनि यहाँ छ अर्को रहेको छ पन्जा, यो नि इनड्राइभको रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। यो पनि बब्बालवाला छ, यो चाहिँ मलाई कम्पनीले मलाई दिनुभयो हो। अनि अर्को पनि छ, तपाईँहरूलाई म देख्न सक्छु है। यो चाहिँ के हो भने आज सब गिफ्टहरू मात्रै छ क्या है। ए भेन्टाडा, के हो यो? इनड्राइभ लेखेको किरिङ हो। यो चाहिँ चाबीको लागि, हाम्रो बाइकको चाबीहरू चाहिँ एकदम मजाले झुन्डाउने। यो चाहिँ दुईवटा रहेछ, एउटा चाहिँ मेरो मिजुलाई दिनुपर्छ होला होइन, जसलाई पनि दिन्छु जस, अनि एउटा चाहिँ मलाई नै चाहिन्छ। अनि अर्को रहेको छ यहाँ के छ, वाउ, यो त के होइन, यो चाहिँ जस्ट इनड्राइभको हाम्रो उयो रहेछ। यो चाहिँ यहाँ टाल्नुपर्छ क्या ल्याम्म यसरी इनड्राइभ, यस्तो होइन, यस्तो यस्तो साथीहरू, इनड्राइभ मिलेन हौ, यस्तै रहेछ इनड्राइभ। सो गाइज, अब चाहिँ हाम्रो अनबक्सिङतिर लागौँ होइन। मैले चाहिँ के अनबक्सिङ गर्ने भनेको के भन्न लागिसकेँ। सो अब चाहिँ अनबक्सिङतिर लागौँ। आजको मेरो अनबक्सिङ चाहिँ के हो त भन्ने कुराहरू तपाईँहरूले बिस्तारै थाहा पाउनुहुनेछ। यहाँ 1 2 3 ढ्यान्टडे, वाउ। ए बाहिरबाट चाहिँ यस्तो छ। यो चाहिँ मैले अनलाइन अर्डर गरेको हो है। अनलाइन अर्डर गर्दाखेरि चाहिँ अब कति पर्यो, के पर्यो, कताबाट ल्यायो भन्ने कुराहरू चाहिँ म यहाँ भन्नेवाला छुइनँ, म भन्दिनँ। सो मलाई पर्सनल म्यासेज गर्नु होला, कहाँबाट के हो कसो कसो चाहिँ म तपाईँहरूलाई भनिदिनेवाला छु होइन। यो चाहिँ कस्तो छ अब त्यहीमा मात्र फोकस गरौँ। देख्न सक्नुहुनेछ। वाउ, के लेखेको छ? Moto Wolf motorcycle tank water proof bag, water proof पनि रहेछ। सो देखाउँ होइन, यो चाहिँ अब मैले चाहिँ तपाईँहरूलाई अनबक्सिङदेखि मेरो बाइकमा राखेर कसरी युज गर्नेसम्म तपाईँहरूलाई देखाउनेवाला छु है। यो चाहिँ अनबक्सिङ गरौँ। ट्याङ्कीले काटेको रहेछ। यो चाहिँ अझै आइपुगेको हो नि त चट्ट लाएर, त्यही भएर एक्साइटेड छु क्या म। त्यहाँ चाहिँ सामानहरू मेरो के के पावर ब्याङ्कहरू राख्न काम गर्न चाहिँ एकदम गाह्रो हुन्छ मलाई, त्यही भएर। सो अनबक्सिङ भइसकेको छ। 1 2 3 गो। Wow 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 wow. यो पनि सानो सानो सामान तर धेरै खुसी, धेरै एक्साइटमेन्ट, के भन्छ त्यो, आफूलाई चाहेको मन लागेको कुराहरू चाहिँ पाउँदाखेरि चाहिँ एकदम खुसी। त्यो खुसीहरू चाहिँ अब तपाईँहरूलाई म व्यक्त गर्न त सक्दिनँ, तर पनि म यहाँ चाहिँ अनबक्सिङ चाहिँ गरौँ होइन। देख्दैन क्या हो गाइस, अलि यसलाई अब चाहिँ यसरी गरौँ क्या, यसरी गरौँ। वा, यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ भनेको चाहिँ हाम्रो फोन राखिन्छ होइन। यो चाहिँ इनड्राइभहरू गर्दाखेरि चाहिँ यहाँ भित्रबाट राख्ने ठाउँ चाहिँ रहेछ, चट्टै मैले अस्ति हेरेको थिएँ। अनि यहाँ चाहिँ फोन राख्ने, अनि तपाईँहरूले यो खोल्दा चाहिँ भित्र चाहिँ कस्तो छ त, यो चाहिँ चट्ट लाएर कस्तो छ त, वा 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 वा, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ तर मेरो बाइकमा अलिक हेभी हुन्छ कि क्या हो, मेरो बाइकमा ठुलो हुन्छ जस्तो लाग्दैछ। जस्ट एकचोटि म ट्राई गर्छु होइन, कस्तो के कस्तो हुन्छ। सो अब चाहिँ देख्न सक्नुहुनेछ मैले यस्तो छ, यो यस्तो अलिकति यो कपडा चाहिँ राम्रै छ होइन, यो किनकि यो फर्महरू पनि एकदम दह्रो छ नि त। अनि यहाँ रहेछ हाम्रो फोनहरू चाहिँ यहाँ चाहिँ सबै यहाँ सामानहरू लगाएर के केहरू लगाएर चाहिँ पावर ब्याङ्क, चार्जर, खुजुरा पैसा चाहिँ यसरी लगाउने हो क्या। तपाईँलाई म खुजुरा पैसा लगाएर पनि देखाउँदैछु। यहाँ चाहिँ यहाँको रहेको छ। यो चाहिँ के हो? यो चाहिँ रहेको छ हाम्रो, ए यहाँ जुइना रहेछ क्या। यो जुइना के भन्छ यसलाई? यो अल्झाउनेहरू क्या। यो चाहिँ के हो खासमा? यो मान्छेले बोक्ने, ए यो मान्छेले बोक्ने पनि हुन्छ भन्थ्यो। ए मान्छेले बोक्न पनि मिल्ने रहेछ। सो यो चाहिँ मान्छेको लागि रहेछ। यसरी यहाँ चट्ट लगाएर यो आफ्नो ठाउँमा छ, यो पछि लगाउँला। अनि यो चाहिँ रहेको होला हाम्रो बाइकको लागि होइन। यो चाहिँ चट्ट लगाएर यो चाहिँ बाइकमा। अनि यहाँ रहेको छ, हो यो चाहिँ वाटरप्रुफ के भन्छ त्यसलाई, कभर, ब्यागको कभर हो क्या साथीहरू। यो घाम पानीबाट चाहिँ जोगाउनको लागि चाहिँ यो कभर लगाएर चट्ट हिँड्ने हो है। सो निकै महँगो पऱ्यो त साथीहरू, कति पऱ्यो होला त अन्दाज गर्नु होला, गेस गर्नु त कति पऱ्यो, कमेन्ट गर्नु कति पऱ्यो होला। अनि म तपाईँहरूलाई भन्नेवालामा छु कति पऱ्यो भनेर चाहिँ। यो चाहिँ छ बाइकमा चाहिँ टाल्ने। यो के के आयो सामान? यो रहेको छ के हो यो? अल्कोहल प्याड अरे, ए जेसुकै होस्, यो भरे बाइकमा राखेपछि नै थाहा हुन्छ यस्तो। अनि देख्न सक्नुहुन्छ यसरी। यहाँ चाहिँ मैले के के राख्न सकेँ भने यो जस्तै अब यो मेरो बाइकको अगाडि चट्ट हुन्छ, यो हुन्छ स्पिकर, यो स्पिकर यहाँ राख्न मिल्यो, यो एयरबडहरू यहाँ यसरी राख्न मिल्यो। अनि यो अब कुनै आवश्यक परेको बेलामा यो पन्जाहरू यहाँ राख्न मिल्यो, यो यस्तो किरिङहरू कति सामान अट्दो रहेछ, यो पनि राख्न मिल्यो। अनि प्लस यस्तो खुजुरा पैसा हुन्छ नि मेरो फिर्ता दिन प्यासेन्जरहरूलाई, यस्तो कस्तो बबाल छ यहाँ, यस्तो खुजुरा पैसाहरू त कति छ साथीहरू होइन। यसलाई चाहिँ चट्ट लगाएर यहाँ लगाएर यसरी यसरी फिर्ता दिन मिल्यो है यसरी साथीहरू। यहाँ कति धेरै सामानहरू अझै धेरै अट्छ क्या यहाँ साथीहरू। अब के भन्नु, के के अटाउने, यो यहाँ पावर ब्याङ्कहरू सब अटाउँछ है। सो त्यही भएर मैले चाहिँ यो लिएको हो, यस्तो राम्रो छ, बबाल लाग्यो। जस चित्त बुझ्यो है साथीहरू, मैले झिकाएकोमा चित्त बुझ्यो। ल पछि यो चाहिँ अब अलिक खराब हुन्छ कि भन्ने कुरो हो रहेछ। यो चाहिँ प्लास्टिक रहेछ, यो प्लास्टिक बिग्रियो भने चाहिँ तनाव हुन्छ, तर पनि केही छैन, जति जे गर्नु छ अब नबिगारी गर्नु पऱ्यो। अनि यसरी यसरी हेर्नु पऱ्यो क्या, चट्ट लाएर चट्ट यसो गर्ने, खोल्ने, ओपन बन्द, ओपन बन्द। सो अब त्यही हो, अब चाहिँ मैले अनबक्सिङ गरिसकेँ, तपाईँहरूलाई अब भरे देखाउने वालामा छु। बाइकमा राखेर चट्ट कसरी राख्ने भन्ने चाहिँ तपाईँहरूलाई म भरे देखाउँछु है गाइस। गाइस अब चाहिँ मेरो भनेको चाहिँ ब्याग आइसकेको छ, आइसकेर मैले चट्ट खोली पनि सकेँ होइन। अनि त्यहाँदेखि अब यसलाई चाहिँ सेटअप गर्ने होइन, यहाँ बाइकमा राख्ने कसरी राख्ने भन्ने कुरो हो। यहाँ मिजु र म लागि परेको छौँ, कता राख्ने के गर्ने भन्ने कुरोमा चाहिँ अब हेरौँ, यस्तो राख्ने भन्ने कुरो चाहिँ भइरहेछ। सो अब यो चाहिँ कस्तो हुन्छ फाइनल्ली होइन, यस्तो हुन्छ क्या खासमा चाहिँ, यो यता यता यता। ल त्यो यो चाहिँ कहाँको हो? के त्यो? ए यहाँ रहेछ क्या, त्यो मार न, यो यहाँ टालिन्छ कि टालिँदैन भन्ने कुरो चाहिँ हो क्या खासमा मेन कुरो।
खै म खटाखटै टाँसिदिइहाल्छु नि।
यस्तो हो क्या, यहाँनिर यस्तो हुन्छ अरे क्या, यसलाई यस्तो हुन्छ, यसलाई यहाँ टाँसेर यो त मिज्यू यसलाई अनि यहाँ उक्किन्छ क्या, यो चाहिँ यहाँ उक्के टाँसिन्छ अरे क्या खासमा मेन कुरो चाहिँ।
कसो अरे? पेपर छ त। अहिले हुँदैन, छोडिदियो, भरे गरौँ।
कसरी हुँदैन हौ, गर न अहिले, कहाँ जानु हतार छ र। यस्तो हो क्या, यसलाई चाहिँ अब यसो क्या, इजी इजी साथी,
इजी रहेछ त अनि।
इजी। पहिला यहाँ यतामा टाल नि, यसमा पहिला टाल।
यता टाल्ने हो।
इजी उता गएर मन्दिर सर प्लिज है। कस्तो निकाल्दैछौ यो साथीले, टाउकै निकालेको छैन क्या अब। अब फेरि यो काटेर त्यस्तो गर न साथी यार।
0.5बाट अघिको उयोबाट भयो ब्लर।
यो त उकिँदैन त नि।
ऊबाट तान त तिम्रो भइसकेन क्या एउटा,
उकिँदैन त यो त।
यस्तो हो त्यो तान न त्यो।
ए यस्तो चिक्ने कतिकोमा टाँस्ने यो?
फटा नबोल नि।
त्यहाँ हातमा राखेर नलगाउ न त्यो चाहिँ दिदी यो साथी।
कतिकोमा टाँस्ने यो? ए ए ल, कतिकोमा टाँस्ने यो चाहिँ? यो यता भइरहेछ नि त, त्यति नै हो।
छोड न यो इजी इजी मनी।
ए फटाउ बोलेँ मैले?
अनि भ्लग हुँदैछ नि साथी,
होइन है,
इजी मनी।
सरी है,
के अरे, के अरे, सरी भन्दैछ।
नदेखायो त हेर्छु।
एकदमै टाल्नु टाल, तिम्रो यहाँ टाल त, यसमा टाल ल,
यहाँ भन्नु पऱ्यो नि त भ्युवर्सलाई।
अनप्याकिङ।
यहाँ यतापट्टि क्या, यो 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 यसमा चाहिँ यो ट्याक्क यसमा ल, बिचमा राखेर यसलाई यहाँनिर क्या।
ल ल ल,
पानीले चाहिँ कतिको जान्छ भन्ने कुरो हो क्या यो।
पानीले त गइहाल्छ, यस्तो गम थाम्छ पानीले, यस्तो गमलाई कसले कल गर्छ?
ल फाइन। अरे मास ओए
लास्ट डराउँदो रहेछ त डर त।
को यो
फाइनल्ली।
अलिक तानेन छ नि यो साथीले। फाइनल्ली गाइस ल बब्बाल भयो।
यहाँ लेबल पनि पो मिलाउनु पर्छ त हावातालमा।
यहाँ हेर न पुच्छर चाहिँ, हेर न पुच्छर कस्तो हालेको छ। यहाँ आउनुपर्ने कहाँ माथि टालेको तिमीले देखेनौ?
तानौँ न तानौँ,
होइन अब त टालिँदैन। कस्तो गिद्दी हुने रहेछ नि त नि यो त फेरि सही हुने रहेछ त। ल गाइस फाइनल्ली मेरो ब्याग चाहिँ सेट भइसकेको छ है, बवालवाला भएको छ, देख्न सक्नुहुनेछ। यति नै हो। यहाँ चाहिँ कसरी सजिलो भने अब यहाँ चाहिँ मैले टक्क लाएर यहाँ चाहिँ मैले अनेक सामानहरू यसरी राख्न मिल्छ क्या गाइस। यी देख्न सक्नुहुन्छ, एयरबड, यहाँ पावर ब्याङ्क, यहाँ पैसाहरू छ। यसरी चाहिँ टक्क राख्नको लागि चाहिँ मैले किनेको। अनि प्लस यहाँ माथि चाहिँ फोन पनि यहाँभित्र छिराएर यहाँबाट यहाँ लोकेसनहरू पनि हेर्न सकिन्छ है साथीहरू। एकदम बबालवाला किनेको छु है।
किन हाल हुन्छ र यहाँ लोकेसन हेर्न मिल्ने है?
अनि यहाँ फोन राख्न मिल्छ नि त, सो बबाल छ यही।
खै केमा?
यो चट्ट टक्ने, यो टक्क निकाल्ने,
अरे सेटिस रहेछ त अनि। यो चाहिँ सही लाग्यो क्या मलाई यार,
बबाल छ क्या। म सागर वानेमले त्यत्तिकै नराम्रो सामान किनिँदैन क्या, किन्दैन क्या, यो चाहिँ किन्दैन क्या।
यो चाहिँ ठिक छ है। किनिँदैन क्या अरे,
अनि तिमी पनि सागर हो बा, मेरोपट्टि जान्छ कि भनेको तिमी सही जाँदैन।
कहाँ म सागर हिँडिआएको
बबाल छ ल साथीहरू, एकदम बबाल भएको छ। साथीहरू चट्ट देखाइदिउँ खै, सिनेमाटिक हान्दै। वा बबाल भयो। अब चाहिँ मेरो बाइकको लुक्स हेर, त्यतै चढ न त्यतै।
यो झोलाकोमा चढ्नु
यहाँ यो यहाँ अहिले चल्दैन, थाम्दैन क्या। अघि बिहान 100 किलो थामे नथामेर बबाल भएको छ ल। अब चाहिँ दामी हिँड्यो ल केटाहरू हिँड्यो। कस्तो लाग्यो मेरो कुरा, मेरो कस्तो लाग्यो?
गएको हिँड न, ढिलो हुन्छ हौ।
किन हो, कहाँ जानु छ हौ? ल त्यही हो, अब चाहिँ बबालवाला भएको छ। अब मलाई यहाँ चाहिँ एकदम दामी सवार गर्नु मन छ क्या। ल बबाल ल केटाहरू हिँड्यो। गाइज मेरो चाहिँ यहाँ खतरा भएको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले होइन। यहाँ चाहिँ फोनहरू लाएर नि म्यापहरू हेर्न सकिन्छ भने यहाँभित्र सामानहरू धेरैवटा अट्छ नि त, त्यही भएर मैले यो चाहिँ फाइनली लिइसकेको छु।